सङ्ख्या धेरै भएर भेकेन्सी थोरै भएको जस्तो लाग्यो मलाई चाहिँ हो।
भएको त त्यो पनि हो। उहाँ जानुहुन्छ, उहाँलाई सबै थाहा छ त्यहाँ यो कसरी काम भइरहेछ, के काम भइरहेछ भन्ने सबै छ। अब हामीसँग डाइरेक्ट प्रमाण नहोला, तर त्यो व्यक्ति र त्यो व्यक्ति बिचको यदि सरकारले चाहेको खण्डमा त मोबाइलदेखि लिएर म्यासेज के रहेछ कस्तो रहेछ भनेर हेऱ्यो भने स्पष्ट थाहा हुन्छ। तर जहाँसम्म लाग्छ गर्ने मान्छेले पुगेन, त्यो भएर मान्यज्यूले चाहिँ
तपाईँहरू पीडित कतिजना पीडित हुनुहुन्छ?
अब सिस्टमले उहाँहरूकै नेपाल सरकारकै त्यो पहुँचमा छ, यतिजना मान्छे पीडित छ भनेर जान बाँकी चाहिँ।
अन्दाजी कति?
अब अन्दाजी हामीले भन्नुपर्दा चाहिँ 7-8 हजार छ भन्ने चाहिँ एउटा हाम्रो एउटा ऊ छन्। तर हामीले यसरी पीडितहरू एकजुट हौँ, हाम्रो माग एकचोटि यसरी राखौँ, गोलबद्ध हौँ भन्दाखेरि चाहिँ हामी त्यो 500-600 जनाभन्दा बढी चाहिँ हामी गोलबद्ध हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले देखेको चाहिँ 400-500 भन्दा छैन, तर सिस्टममा हेऱ्यो भने कता कता हामीले अन्दाजको भरमा भन्नुपर्दा 8-10 हजार जना छ कि भन्ने चाहिँ एउटा छ। त्यसमध्येमा कतिजना साथीहरू त हुम्ला जुम्ला कता कता टाढादेखि आउनुभएको छ। अब उहाँहरू सायद अन्य देशहरू पनि गइसक्नुभयो होला, त्यो भएर हामीसँग जोडिन नसक्नु भएको होला। आधिकारिक हामीसँग डेटा त छैन, तर हामी एकजुट हौँ न भन्दाखेरि चाहिँ हामी 400-500 जनाभन्दा बढी हुन सकेको छैन। अब यो कुरालाई चाहिँ मान्यज्यूले अब हाम्रो आशा भनेको नै अब तपाईँ माध्यम छ। अब हाम्रो त्यो यो आवाजहरू भनेको यसरी नै दबिएको अवस्था छ। अब यो आवाज कसले बोलिदिने भन्दाखेरि त हजुर बाहेक अर्को उपाय नै छैन। यदि यहाँबाट पनि हजुरबाट पनि हाम्रो आवाजको लागि भइदिएन भने त अब हामी त 2022-23देखि लिएर मानसिक रूपमा, शारीरिक रूपमा पनि, सामाजिक रूपमा पनि, ए फटा बोली चाहिँ के हो, तैँले कोरियन भाषा पास गरिस् भन्थ्यो, खोइ त पुग्यो अहिलेसम्म। यस्तो किसिमको एउटा त्यो मानसिक उसमा पनि तनावमा, आर्थिक रूपमा त्यस्तै छ। एक तरिकाले उमेर बढ्दै गएर 39 वर्षको एउटा हदम्याद राखेको छ, त्योभन्दा बढी छैन। यस्तो छ।
अनि त्यसमा चाहिँ म थोरै जोड्छु होइन, हाम्रो चाहिँ यहाँ हामीलाई समस्या कहाँ परेको भने अहिले
ब्युरोमै लानुभयो कि अब आइन्दा एक शब्द बोल्यो भने जेलमै थुन्छु भन्नुभएको छ। अब म सरकै अगाडि आएको छु होइन, किन डराउनु, मेरो दर्ता नम्बर पनि छ, मैले कागजै गरेँ
डराउने होइन, गलत पो गर्नु भएन त।
होइन। 23देखि तपाईँको एउटा हेर्नु न, जस्तो
गलत गर्दा चाहिँ बरु यहाँ के अरे डराउनु पर्दैन कि गलत नगर्दा चाहिँ डराउनु पर्छ भन्ने त्यस्तो छ।
अब 22-23मा हाम्रो दुईजना भाइहरू बालकुमारीमा दुईजना बित्नुभयो नि, त्यो बेला फर्म भर्न नदिएको सूचनै निकालेको थियो मिल्दैन भनेर। अनि दुईजना भाइहरू बितिसकेपछि उहाँले तुरुन्तै फर्म भर्ने एउटा सूचनै निकालिदिनु भयो कि त्यो चाहिँ कसरी तुरुन्तै तुरुन्तै भयो? त्यस
एचआरडीले नेपालको सोझा सिधा जनता मरिसकेपछि उसको नेम चेन्ज हुने, सबै दिने होइन, यहाँ त मान्छे मार्न चाहन्छ क्या उनीहरूले।
अब यस्तो कुराको चेतना बिस्तारै लगाए हामी लगायत होइन, यस्तो कुराको चेतना जुन सत्यलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने खालको चेतना चाहिँ हामी सबैले अब विकास गर्दै जानुपर्छ क्या।
के होइन, हामी त मर्नै पर्ने जस्तो लाग्यो सर, अब नमरिकन त नहुने जस्तो देखियो कि। हजुर
हजुर हजुर।
हामी किनकि झुटो कुरालाई समर्थन गर्दा आज हामी सेभ हुन्छौँ भन्ने कुरातिर लाग्यौँ भने होइन, हामी कहिले पनि पार गर्न सक्दैनौँ यो कुरालाई, यो विकृतिको कुरालाई।
हजुर।
तर हामीले सत्य कुरालाई समर्थन गर्नुपर्छ भन्नेतिर लाग्यौँ भने, हामीले चेतना सबैको विकास गर्नु सक्यौँ भने हामी कुनै न कुनै दिन पार गर्छौँ क्या। त्यसरी चाहिँ जानुपर्छ, मलाई चाहिँ त्यो लाग्छ है। झुटो कुरालाई प्रतिकार किन नगर्ने हामी होइन, सत्य कुरालाई समर्थन गर्ने नि हामीले होइन,
अनि हामीले
अस्ति एउटा कुरा के सर, एउटा जस्तो अस्ति हाम्रो वीरेन्द्र सिंह भण्डारी मन्त्रीजी हुँदाखेरि जेनजी प्रोटेस्टपछि
तर गलत तरिकाले होइन, सही तरिकाले।
राजेन्द्र सिंह,
राजेन्द्र सिंह भण्डारीजी हुँदाखेरि अब उहाँहरूको टोली जानुभएको थियो, 12जना टोली।
अब यस्तो कुरालाई परास्त गर्नको लागि समय लाग्छ होइन, समय त लाग्छ नि, त्यो हामीले सङ्घर्ष गर्नुपर्छ।
उहाँहरूको टोली 12जना कोरिया पुगेर फर्केर आउनुभयो होइन। उहाँले के भन्नुहुन्थ्यो नि, होइन हामी कुरा राखिदिन्छु भन्नुभएको थियो। त्यसपछि हाम्रो एउटा छानबिन टोली बन्छ, यो सत्य हो कि असत्य हो त्यो एउटा छानबिन टोली बनेर हामी रिपोर्ट निकाल्छौँ भन्नुहुन्थ्यो।
तर आफू चाहिँ गलत हुनु भएन फेरि, आफू गलत भयो भने सक्यो फेरि, आफू गलत भयो भने सक्यो, जुन दिन
त्यो पनि छैन कि, त्यो रिपोर्ट पनि दिनुहुन्न, केही भन्दा नि भन्नुहुन्न होइन।
हामी यस्तो, हामी गलत थियौँ भने त हामी तपाईँहरूसँग किन आउँथ्यौँ होइन है?
आफू गलत भयो त्यो दिन सक्यो। यो इस्युमा मात्रै होइन, अरू कुराहरूमा पनि, अरू विषयवस्तुहरूमा पनि हामी गलत हुनु भएन।
सुन्नुहोस्, हजुरलाई मात्रै भनेको होइन।
एउटा मानवीयताको एउटा कुरा चाहिँ हामीमा हुनु पऱ्यो नि।
अहिलेको जुन अहिले यो अवस्था आएको छ नि, यो नयाँ सरकार बन्यो, के को लागि बनेको? त्यो यस्तै पहिलाको दबदबा जति भन्दा पनि नमान्ने होइन, हरेक चिज होइन, मान्छे होइन एकदम दममा बसेको हेर्नुहोस् भएको कारणले त हामी यहाँसम्म यो नयाँ सरकार चाहिँ
यताबाट यताबाट यताबाट
एन्टी लाइट आउँछ कि यसले है?
होइन।
लाइट आउँदैन।
अनि हामीले 2023देखि यता पास गरेर आउँदाखेरि हाम्रो त्यो बेला 8000 कोटा आएको थियो, 11,000 पास गरायो।
तर त्यसमा 2 वर्ष डेट सकिन लाग्दा पनि हाम्रो जिरो फाइल भएपछि डेट सक्नलाई अझै 6-7-8 महिना बाँकी हुँदादेखि नै हामीले यो डेट चाहिँ हाम्रो रोस्टर थपिदिनुपर्छ, हाम्रो यत्रो पीडित छ होइन, नयाँ फर्म नखोल्नुहोस्, हामीले पहिला पठाउनुहोस् अनि नयाँ फर्म खोलेर फेरि मान्छे लानुहोस् भनेर हामीले माग गर्दै गर्दै आउँदाखेरि हुन्छ हुन्छ भन्दै तालतेल गर्दै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि जेनजी आन्दोलन पछाडिको सरकारसँग हामी डोर्यौँ। डोरिँदाखेरि हामीलाई के भन्यो भने अब यसरी हुँदैन, फेरि पढ्नुहोस्, पास गर्नुहोस्, जानुहोस् रे, ग्यारेन्टी छ त, फेरि पढ्नुहोस्, पास गर्नुहोस्, जानुहोस् त्यो।
पहिल्यै पास गरिसकेको होइन र?
अनि र फेरि पढ्नलाई हामीसँग पैसा छैन होइन, हामी त
होइन होइन, पहिल्यै पास गरिसकेको होइन र?
हो,
हो। अनि हामीसँग पैसा पनि हुँदैन, गरिबको होइन कोखबाट जन्मेर आएको बुवा आमाले दिनरात दुःख गरेर होइन अब सकिन खाइ नखाइ होइन 2-4 क्लास स्कुल पढायो, त्यहाँबाट हामीले पढ्नु सक्यौँ होइन। त्यो अवस्थामा आउँदै गर्दाखेरि अब बल्ल बल्ल 4-5 वर्ष लाएर हामीले 2017देखि नै कोरिया भाषा पढेर 2023मा पास गऱ्यो। अनि बल्ल बल्ल पास गऱ्यो। पास गर्दा पनि हाम्रो चाहिँ फाइल जिरो हुने, कसैको 102 पटक हुने। अनि यहाँ हामीले कुरा बुझ्दै जाँदाखेरि त तपाईँ के हुनु भने ठुल्ठुला संस्था जस्तो इन्स्टिट्युटहरू छन् क्या अहिले, जब तपाईँको अङ्कुरा नेपाल भन्ने छ, तपाईँको आवन्ते संस्था, कोलान संस्था, जुन बागबजारको ठुला पुरानो इन्स्टिट्युटकोहरूको चाहिँ 300जना पास भयो, 300जना कोरिया गइसक्यो। अनि हामी गरिबको छोराछोरी घरमै दुःख गरेर पढेर होइन पास गर्दाखेरि चाहिँ हामी अनि हाम्रो चाहिँ जिरो, जान नपाउने एकदम दुःख छ क्या। अब घरमा अहिले आमा बुवाहरूलाई होइन यो अवस्थामा सुख दिने अवस्था हो नि त बुढेसकालमा हामीले, तर त्यो अवसर पनि हामीले यसरी चलखेलमा हाम्रो अवसरहरू पनि लुटिरहेछन्। यो त कोरियन सरकारले नेपालको एउटा गरिबको छोराछोरीलाई दिएको हो क्या
भेकेन्सी थोरै भएर धेरै तपाईँहरू के अरे सङ्ख्या धेरै भएर भेकेन्सी थोरै भएको जस्तो लाग्यो मलाई चाहिँ हो।
तपाईँको, त्यो हो होइन।
भएको त त्यो पनि हो, तर हामी पीडित भएको चाहिँ जस्तो यस्तो हुन्छ कि जस्तो हजार, उदाहरणको लागि 1000वटा कोटा आएको छ भने 1 लाखजनाले नै फर्म भरेर एक्जाम दिए पनि 1 लाख चाहिँ पास हुँदैन नि त। त्यसमा त निश्चित एकदम टप टप मान्छेहरू मात्र पास हुने हो नि त। अनि त्यो पास भएर ठिक्क राखेको छ, त्यो पास भएको भित्रको मान्छे पनि चलखेल गरेको मान्छेहरू चाहिँ जान पायो, चलखेल नगरेको मान्छे चाहिँ जान पाएन क्या। मेन कुरा यो भयो।
हजुरले हामीले यो कुरा राख्दा चाहिँ के भन्छ भने कोरियन भाषा हामी फर्म भर्ने बेलामा फर्ममा चाहिँ लेखा हुन्छ क्या, कोरियन भाषा पास गर्दैमा कोरिया जानु ग्यारेन्टी होइन, त्यो हामी मान्छौँ, हामी पास भयो। त्यस पछाडि पनि प्रक्रिया छ क्या, पास गरिसकेपछि हामीलाई स्किल टेस्ट गराउँछ, अनि होइन कलर भिजन गराउँछ, सबै गराउँछ, अनि मेडिकल अनि पुलिस रिपोर्ट सबै फिट भएपछि यो मान्छे दक्ष हो, यो कोरिया जानु सम्भव छ भनेर हामीलाई रोस्टरमा राख्यो। हामी चाहिँ त्यो सबै पार गरेको मान्छे क्या, कोरिया भाषा पास गरेर स्किल टेस्टमा फालेको मान्छेहरू जानु पाउँदैन, मेडिकलमा फालेको जानु पाउँदैन, तर हामी सबै पार गरेर बसेको मान्छेलाई अन्याय भएको छ क्या। हामीले माग राख्ने हुन्छ हुन्छ तालमेल गरेर हाम्रो डेट पनि सिद्धाइदियो। अनि अस्ति मार्चको एउटा डेट आएको थियो, इस्यु डेट, त्यो रोस्टर खालीमै गयो, खालीमै पठा। अहिले फेरि यो जनवरी होइन के अरे जुनको यो अर्को रोस्टर आउँदैछ, यो पनि खाली छ। हामीलाई ल यो पीडित यो खाली रोस्टरमा मिलाएर पठाइदिनुहोस् न भन्दा पनि नमान्ने। अनि पहिला हामी बस्दा रोजगार विभाग डिजी साहबले भन्नुभएको थियो नेपालको नियममा 6 महिना थप्नु चाहिँ मिल्छ भन्नुभयो, तर त्यो पनि थपिदिनु भएन है,
ओके ओके, मैले सबै कुराहरू सुन्न अलिक भ्याउँदिनँ होला कि।
हजुर हजुर,
तपाईँहरूको माग चाहिँ सरकारलाई के हो?
थपिदिनु भएन।
हामी अन्यायमा परेकोलाई हामीलाई अब कसरी हुन्छ अब न्याय दिलाइदिनु पर्यो।
फेरि
अनि
न्याय दिलाउनु भनेको चाहिँ पैसा फिर्ता गर्नु हो?
होइन हामीलाई।
पैसा त हाम्रो यति भयो भनेर छैन, हामीलाई जो मान्छेले चलखेल गरेर हाम्रो भविष्य हाम्रो समयको बर्बादी गरेर हामीलाई कोरिया जानबाट वञ्चित गराइदिनु भयो। अब हामीलाई सरकारसँग त विभिन्न किसिमको उपायहरू हुनसक्छ, हामीलाई रोजगारीको ग्यारेन्टी गर्ने कसरी हुन्छ हामीमाथि गर्ने। हामीले कोरियन भाषा पढे, त्यसपछि अरू भाषाहरू पढेको छैन हामीले, अरू भाषाहरू त्यति आउँदैन पनि हामीलाई। अब एक दुईजना त आउला, अधिकांशलाई आउँदैन फेरि होइन। त्यसले गर्दाखेरि हामीमाथि न्याय चाहिँ सरकारले हामीमाथि भएको अन्यायको प्रक्रिया हेरेर हामीलाई चाहिँ केसम्म गर्दाखेरि चाहिँ न्याय हुन्छ, त्यसरी नेपाल सरकारले नै हामीमाथि सुविचार गरियो भने र अब आउने पीडित हामी पछाडि आउने जुन कोरिया जाने सपना बोकेर पास भाषा परीक्षा पढ्ने भाइ बहिनीहरू छ, उनीहरूलाई यो समस्याबाट चाहिँ ग्रसित हुनबाट वञ्चित गर्नको निम्ति चाहिँ
अब भाइ बहिनीले त के लान्छ होला त? तपाईँहरूले पनि लगेको छैन, नयाँ ब्याच सञ्चालन गर्छ त।
अब यस्तो छ। अब तपाईँको कस्तो छ भने अहिले पनि एक्जामहरू दिइरहेको छ, अहिले पनि पठाउने क्रम जारी नै छ, अहिले पनि त्यो भइरहेकै छ।
अनि तपाईँहरूलाई चाहिँ किन नपठाएको त?
हामीले अब सिधा भन्नुपर्दा हामी उहाँको उसमा पुग्न सकेन, हामी त्यो चलखेलसम्ममा पुग्न सकेन।
के पैसा एक्स्ट्रा दिन सकिएन।
अब हामीले त्यो बाटो पनि पाएनौँ अथवा हामीले त्यो बाटो हामीले रोज्दा नि रोजेनौँ।
हामीले रोज्दा पनि रोज्यौँ।
हामी गभर्मेन्ट टु गभर्मेन्ट भएको नियमअनुसार भित्रमा हामी मजाले जान्छौँ भनेर बस्यौँ।
अनि अच्छा अच्छा, ओके, जी टु जी जानु खोज्दा बिचमा पैसा दिनु भएन भएन होइन त?
हामीलाई अब त्यो थाहा पनि भएन।
पैसा दिनेहरू गयो।
अब हामी किन यसरी चाहिँ पीडित भयो भने जस्तो हाम्रो साथीले अघि भन्नुभएको कुरामा अब हजुरको थोरै टाइम अलिकति लिएँ, एकदम महत्त्वपूर्ण समय तपाईँले हामीलाई खर्च गर्नुभएको छ। 8,000 कोटा हुँदाखेरि 11,000 पास भएको होइन। अनि कोरियाको नियमअनुसारले के छ भन्दाखेरि एकजना कामदार हामीलाई चाहियो भने हामी 3जनाको फाइल माग्ने गर्छौँ भन्छ। 8,000जना कोरिया पुग्न निम्ति 24,000 जनाको नाम त दिनु पर्थ्यो नि त, तर पास गरेको त 11,000 थियो। 11,000 भइसकेपछि सबैको फाइल चाहिँ पुग्नु पर्थ्यो क्या त्यहाँ। अनि रोजगारदातामा पुगेर रोजगारदाताले नछानेर चाहिँ आफू जान नसक्ने हुनुपर्थ्यो। तर के भयो भन्दाखेरि 11,000 जनामा कसैको फाइल चाहिँ एकचोटि पनि पुगेन, कसैको फाइल 102 चोटि पुग्यो। 102 चोटि पुग्ने मान्छे र एचआरडीको बिचको सम्बन्ध के त त्यसो भए? के कोरियाले त्यो मान्छेको नाम चाहिँ ऊ नै गरेर मलाई त्यही मान्छे जसरी पनि घुमाइदियो भन्न त खोज्या होइन होला। आइरहेको हाँकिरहेको मान्छेको पार्टीको सबभन्दा अब ठुलै नेताको चाहिँ उहाँसँग अब पहुँचमा छ भनेपछि त अब हामी त कहाँ जाने? अब हिजो हामी जसलाई हजुर नमस्कार हाम्रो केस यस्तो यस्तो पीडा थियो भन्दै थियो, अब त्यही मान्छेले त्यो बिचौलीसँग फोन गर्दा हजुर दाई नमस्कार तपाईँ कता हुनुहुन्छ भनेर बोल्नु पर्ने रहेछ। अब उहाँले के कारवाही गर्ने त्यस पछाडि त? अब फेरि उहाँले होइन तपाईँले गृहमन्त्री नभेट्नु हामी नै पुऱ्याउँछौँ भने अब के पुऱ्याउँछ? यदि डाइरेक्ट गृहमन्त्रीसँग तपाईँको यस्तो यस्तो भएको रहेछ भन्यो भने उहाँसँग नैतिक एउटा के पनि होला, अथवा हाम्रो यहाँ मान्यज्यूले भन्नुभयो भने हामीलाई त आल्पाल्, तर हामीभन्दा त तपाईँ एकदम राजनीतिक हिसाबले पनि हरेक यो सोसल इस्युहरूसम्म त तपाईँलाई त ढाँट्न सक्दैन, हामीलाई ढाँट्न सक्ला, हामी एउटा हाम्रो पहुँच नपुगेको व्यक्तिहरूलाई आलटाल पार्न सक्ला, तर हजुरलाई त आलटाल पार्न सक्दैन नि। यदि हुन्छ भने हुन्छ, हुँदैन भने यो कारणले हुँदैन भने जवाब त देला नि त। त्यतिखेर त हामीसँग त उहाँहरूले जवाब दिनुपर्छ भन्ने नैतिक जिम्मेवारी नै वहन गरेन। अब हामी कसकोमा जाने? भइपर्व अब नामै खोलेर भन्दा एमाले काङ्ग्रेसकोमा जाने कुरै भएन। ए हामीलाई ऊ यसरी न्याय दियो भनेर अब यो जमानादेखिको मुद्दा हो यो।
2023 पछि मात्रै आएको थियो भन्दा
अब हजुरले बाहेक अरूले गर्न सक्दैन क्या यो कुरा।
त्यो त यो समस्या आएको पनि फेरि 2023 पछाडिदेखि आयो क्या। त्यो पछाडि कसरी आयो भने पहिला त सिरियली पठाउँथ्यो, कोरियन कर्मचारी हुँदा चाहिँ फाइलहरू यस्तरी राखी सिरियली जान्थ्यो। 2023देखि चाहिँ जुन नेपाली हाम्रो कर्मचारी हुन् त्यहाँदेखि चाहिँ अनि त्यो भएकोले ऱ्यान्डमली पठायो क्या।
त्यहाँदेखि चाहिँ पैसा पैसाको चलखेल भयो। ए भान्जी,
अनि हाम्रो चाहिँ त्यो फाइल पुगेन, ऱ्यान्डमली सिस्टम
सेवा एकैछिन ल, एकैछिन ल। यो अस्ति हाम्रो त्यो ऊ हेर्ने मान्छे हुनुहुन्थ्यो नि हाम्रो अलिसजी, उहाँसँग यसो भेट्न पाए हुन्थ्यो। यो के के मेदाले के के पठाइरहेछ कि त्यो payment method was added to Meda Pay भन्ने के के कुराहरू छ।
के भयो, जो जोसँग समन्वय गरेर त्यो कोर्डिनेसन गर्यो अनि उहाँहरूको मात्रै फाइल भयो। यो 100% चलखेल हो क्या। अनि हाम्रो चाहिँ नजाने उहाँहरूको जाने ऱ्यान्डमली किन सिरियली भएको भए त ल सिरियली गर्दाखेरि पुग्यो, नपुग्दा हामी होइन। त्यो कुरामा उहाँले भने जस्तो सिरियली गएको थियो भने एकचोटि एकचोटि हाम्रो फाइल पुग्थ्यो क्या। पुग्दा नछान्दा त ल मलाई मन पराएन सबले, मलाई छान्यो भने हामी शान्त कुनै के गर्थ्यौँ होला होइन। त्यो भएको हिसाबले अनि यहाँ चलखेल त्यो देखिहाल्यो अर्को कुरा होइन। अनि कोटा खाली हुँदा हुँदा पनि हालिदेऊ न, हाम्रो यत्रो पीडा छ भन्दाखेरि पनि नसुन्ने दममा पुरै होइन।
बिचमा समग्रमा भन्नुपर्दाखेरि करप्सन भएको हुन्छ र करप्सन गर्ने को हो भनेर फाइन्ड आउट गर्ने चाहिँ तपाईँहरू नै हुनुपर्छ क्या, किनकि तपाईँहरू पीडित भएपछि करप्सन गर्ने वास्तविक व्यक्ति को हो भनेर फाइन्ड आउट गर्ने, त्यस पछाडि
मभन्दा कोही छैन, मलाई छुन सक्ने कोही छैन भन्ने खालको दममा क्या होइन। यहाँ तपाईँ हामीले भन्यौँ नि, हाम्रो मेन जाने ठाउँ भने इपिएस हो। हामी पीडित भयो इपिएसमा गयो, इपिएसले हाम्रो कुरा अगाडि बढाउँदैन। इपिएसले कहाँ लग्यो? हाम्रो त श्रम मन्त्रालयसँग कुरा थियो नि त, हामीले सिडिओमा पुऱ्याइदियो।
त्यसलाई यस्तो सुधारै गर्नु पर्यो
सुन्नुहोस् न, सबैमा सिडिओमा पुऱ्याइदियो। सिडिओले ल ओहो यो त धेरै डेन्जर छ, यसको छानबिन हुनुपर्छ भन्नेको एक दुई दिन पछाडि त्यही सिडिओबाट नै तिमीहरूको यो माग नै गलत छ, यो यस्तो भनेर हामीलाई भनिदिने।
अध्ययन गर्यो होला नि त, केस स्टडी गर्यो होला।
त्यस पछाडि फेरि हामी मन्त्रालय गयौँ, मन्त्रालयको जुन कर्मचारीहरू उनीहरू पनि चुप, पहिला गर्छु भने पछि चुप। यो के हो त? सबैको मुख थुनिदिएको होइन। अनि अहिले राजसभामा हामीले श्रम मन्त्रालयमा पनि बुझाइसक्यौँ, गृह मन्त्रालय पनि, अनि प्रधानमन्त्रीको टेबलसम्म हाम्रो यो फाइलहरू पुगेको छ। तर अहिलेसम्म किन बोल्नु हुँदैन? के हामी के अब यो जेन्जी फेरि दोस्रो जेन्जी आन्दोलन गर्नुपर्ने अवस्थामा पुर्याएको हो?
हामीलाई। योभन्दा अगाडि जेनजी आन्दोलनभन्दा अगाडि शान्तिपूर्ण आन्दोलन हामीले 13-15 दिनसम्म गऱ्यौँ। हामीले त्यो चाहँदैन, मान्छे मार्न चाहँदैन होइन, कोही मर्नु हुँदैन, शान्तिपूर्णले गर्नुपर्छ, हामी अन्याय परेको न्याय पाउनुपर्छ भन्दाखेरि हामी माथि नै थ्रेट गर्ने, सिआइबी पठाउने, सिआइबीबाट फोन आउने, थर्काउने, सिआइबीमा लगेर राख्ने, कागज गरेर अब बोलिस् भने तँलाई जेल हाल्छु भने त्यो के खालको हो? हामी हाम्रो गलत हो कि उहाँहरूको गलत हो? उहाँलाई त झन् कागज गरेर अब कहीँ बोलिस् भने तँलाई डाइरेक्ट जेल लग्छु भनेर कागजमा राखेको एचआरडीको कर्मचारीले। अब हाम्रो बोल्ने ठाउँ कहीँ पनि छैन। अन्तिम हाम्रो एउटा आशा भनेको हाम्रो माननीयज्यूसँग छ, उहाँले यो विषयमा चाहिँ राम्रोसँगले होइन, अब अहिलेको सरकारको प्रधानमन्त्रीसँग होइन एउटा कुरा राखिदिनुहुन्छ भन्ने आशा हो। तर के छ भने यहाँको श्रम मन्त्रीले डाइरेक्ट कोरियन श्रम मन्त्रालयसँग चाहिँ कुरा गरेर यत्रो यत्रो यहाँ नेपालमा रहेछ तपाईँको कर्मचारीबाट चाहिँ, अथवा नेपालमा यत्रो बिचौलिया भएको रहेछ, यत्रो पीडितहरू छन्, तपाईँकोमा अहिलेसम्म कुरा आएन छ, के कारणले आएन, उनीहरूले राखेको मन्त्रालय टोली आउँदा पनि त्यो कुरा उठाएनछन्, त्यसको कारणले यो पीडित भएकोहरूलाई चाहिँ तपाईँले एकचोटि पास गरेर भएकोलाई चाहिँ उहाँहरूलाई मौका दिनुहोस् भनेर बिन्ती गरे। मान्छे त हो होइन, दुःख परेकोमा जस्तो रिसा भए पनि हेर्छ नि त होइन, मन पग्लिन्छ होइन, त्यो खालको कुरा राखेको छैन अहिलेसम्म, राखिदिनुहुन्छ भन्ने एउटा आशा हो, त्यो पनि छैन। अब प्रधानमन्त्रीसम्म कुरा पुग्यो भन्छ, केही बोलेको छैन। अब हाम्रो माननीयज्यूसँग चाहिँ यही आशा राखेको छौँ, उहाँले यो कामलाई अगाडि बढाइदिनुहुन्छ होइन। यदि हामी गलत छ भने ठिक छ, हामी गलतै ऊ भएर बस्छौँ, होइन भने हामी अन्याय परेकोलाई त न्याय दिनु पऱ्यो नि त। यो सरकार के को लागि बनेको होइन? यो पहिलाको दम पहिलाको सरकारले दम गरेको हिसाबले त हामी अहिलेसम्म यस्तो भोग्नु परेको होइन, अझै भोग्नु पर्ने हो त हामीले होइन। त्यो समस्या धेरै छ होइन। अब हजुरले अरू त हाम्रो आशा छैन, हजुरकै आशा छ। अब
अब मैले पनि यो विषय पार चाहिँ लाउन सक्दिनँ, कुरा चाहिँ राखिदिन्छु, किनभने पुरानो विषय हो। यहाँ तपाईँलाई यस्तो भन्छ उस्तो भन्छ, त्यो मन्त्रालयको आफ्नो ऊ पनि जस्टिफिकेसन हुन्छ उनीहरूको, यो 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 कारण हो भनेर देखाउँछ। जस म कुरा चाहिँ राखिदिन्छु, कुरा म राखिदिन्छु है, कुरा म राखिदिन्छु।
हुन्छ सर,
तर मलाई जहाँसम्म लाग्छ यो कुरा पार चाहिँ लाग्दैन होला, किन भन्दाखेरि यो एकदम धेरै पुरानो घाउ पनि हो। अनि अहिलेको सरकारले पनि यो विषयमा अब खासै चासो दिन्छ जस्तो मलाई चाहिँ लागेको छैन, किनभने अघि तपाईँले त्यो विभिन्न कुराहरू भन्नुभयो नि, त्यहीँको मान्छेहरू पनि इन्भल्भ छन् भन्नुभयो, के भन्नुभयो, अब त्यो हिसाब किताबले पनि मलाई आशा चाहिँ छैन काम त्यो अलिक तदारुकताका साथ गरेर गर्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर
तैपनि कुरा चाहिँ म राखिदिन्छु।
होइन ठिक छ। उहाँहरूले यो काम गर्नु सक्नुहुन्न भने यहाँहरूले दोस्रो जेनजी आन्दोलन कस्तो भेट्नुहुन्छ देख्नुहुन्छ।
अब यो
यहाँ त सबै मान्छे आगो भएर मर्न तयार भएको छ, डिप्रेसनमा गएको छ, आगो लाउँछ यो त 100% हामीले रोकिरहेको छौँ, त्यो गर्नु हुँदैन हुँदैन। यति मान्छे आक्रोशित भएर बसेको छ क्या। यो त उहाँहरूले फेरि अर्को द्वन्द्व चाहिँ फेरि यसको सम्हाल्न चाहिँ गाह्रो हुन्छ उहाँहरूले। त्यही हो, यो सरकारले पनि यो हाम्रो माग सुनाइ गरेन भने चाहिँ उहाँहरूलाई गाह्रो छ, गाह्रो छ। यो चाहिँ 100% म ठोकेर दिन्छु होइन। म एउटा गरिबको बच्चा हो होइन, हामीले न्याय पाउनुपर्छ भनेर आएको।
त्यो खालको हिंसात्मक त्यो खालको यस्तो हो।
यतिको बोल्दाखेरि म न्याय माग्दाखेरि मलाई पक्रिन आउँछ भने अब के गर्नु होइन?
त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने नि, त्यो खालको हिंसात्मक तरिकाले जानुभन्दा पनि होइन, एउटा त्यसलाई चाहिँ कन्टिन्युटी दिएर होइन, किनकि असत्य कुरा त असत्य नै हुन्छ नि।
होइन होइन, हामीले त रोकिरहेको छौँ अहिलेसम्म। हो हो।
तपाईँ साँचो हुनुहुन्छ भने त सदाको लागि साँचो हो।
असत्य त हुन्छ होइन, तर त्यही त धेरै लामो विषय हो नि त, यो लामो विषय हो। फेरि अहिले अलिक उदासीन उदासीन टाइपको देख्छु म साथीहरू, त्यति काम गर्नुहुन्छ जस्तो चाहिँ लागेको छैन, त्यही पनि म कुरा त राख्छु।
तर
होइन मैले होइन यसो नि त, मेरो हातमा छैन नि त काम गर्ने, म त काम गर्ने मान्छे होइन नि त अहिले, होइन अहिले काम गर्ने मान्छे होइन नि त, म त पुरानो हो नि।
हजुरबाट चाहिँ हुन्छ नै यो। हजुर, त्यो त हो। हजुर हजुर हजुर। किनकि हजुरले निकालेको हरेक शब्दको एकदम नैतिक उसमा हुँदो रहेछ क्या उहाँहरू। किनकि हामीले हाम्रो जति क्षमताले त यसो विचार गर्दा हजुरले एउटा कुरा निकाल्यो भने त्यो कुरालाई पुरै अब राष्ट्रले नै के उठायो त हाम्रो हकदार सालमजीले भने जस्तो।
होइन, त्यो सत्यमा आधारित कुरा हुन्छ नि त।
हजुर हजुर
अब त्यो सत्यमा आधारित कुरालाई तपाईँहरूले समर्थन गर्ने कि नगर्ने त, त्यो तपाईँहरूलाई पनि प्रश्न छ क्या।
हजुर एकदम होइन नि, हामी त हजुर
आजको दिनमा तपाईँहरू समर्थक भएर चाहिँ जेन्युन समर्थक भएर आउनुहोस् न, सत्यको बाटोमा हिँड्नुहोस्, तपाईँलाई मेरो आह्वान छ।
तपाईँ हामी सँगै त्यो हाम्रो सिद्धान्त र हाम्रो उद्देश्य नै त्यही हो नि।
हामी यसै भन्न चाहन्छौँ माननीयज्यूलाई होइन, हामी एक वर्ष पढाइमा लस भयो, 2 वर्ष कुर्दामा, अब आन्दोलन गरे एक वर्ष, 4 वर्ष लस भयो, अब हामी कुर्नु सक्दैन।
अब यस अर्थमा तपाईँहरूले कुरा राखिरहँदाखेरि के हुन्छ भने नि, तपाईँहरूको त्यो एउटा इस्यु हो, त्यो इस्यु समाप्त भएपछि तपाईँहरू
यो कुरा राख्दाखेरि तुरुन्तै उहाँले सक्नुहुन्छ हुँदैन, यो चाहिँ निष्कर्षमा
होइन
जानु।
पुग्नु पर्यो कि।
होइन, यस्तो छ हाम्रो एउटा अहिले
हामीले समग्रमा विचार राख्ने।
यस्तो छ कि सुन्नु न, यस्तो छ, अब सरकार कति सरकार म अलिक उदासीन देख्छु यो विषयमा, नत्र भने तपाईँहरूले 4 वर्ष पहिला नै न्याय पाइसक्ने हो। उदासीन देख्छु कि सरकार यो विषयमा, कारण के हो मलाई थाहा भएन। अब तपाईँहरूले भनेको कुरा सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँहरूले एउटा कुरा गर्नुभयो, कम्प्लेन न हो।
हजुर, अब त्यो हजुरलाई थोरै जानकारीको लागि। हजुर
अब उनीहरूको कुरा के छ, जस्टिफिकेसन के छ त्यो पनि त हेर्नु पऱ्यो होला। त्यसले गर्दाखेरि उनीहरूको कुरा के छ त्यो पनि हेर्नुपर्छ होला। अब तपाईँहरूले भनेको सबै कुरा सही नै हुन्छ भन्ने म चाहिँ के अरे अन्धा तरिकाले चाहिँ नि बिलिभ चाहिँ गर्दिनँ, हेर्नुहोस् होइन। विविध कारण तपाईँहरूको पनि गल्ती भएको हुनसक्छ। त्यसो भएको कारणले कुरा के रहेछ म कुरा चाहिँ बुझ्छु, बुझ्न लगाउँछु होइन। त्यसो गरौँ न ल। ल यो मलाई ल्याइदिएको कि
हो हजुर हजुर सर, यो हजुरले
हजुर हजुर, हजुरलाई पनि एउटा
अब यो कतिवटा कुरा उठाउने, मैले के के उठाउने है।
यो होइन होइन त्यो हेर्नु न, हजुरलाई थाहा भइहाल्छ नि सबै।
अब होइन, यो त कहाँ हेर्न भ्याउँछु, म भ्याउँदै भ्याउँदिनँ। यसो गर्नुहोस्, यो तपाईँहरूले नै बोक्नुहोस् होइन।
एकचोटि हाम्रो सञ्जीव सरले हेर्नु न।
यो होइन होइन, यो तपाईँहरूले नै बोक्नुहोस्, यो मलाई यो म सक्दिनँ कि पाइन्छ। बरु त्यो के अरे ऊ गृहमन्त्रीसम्म जाने काममा चाहिँ म तपाईँहरूलाई सहयोग गर्न सक्छु, त्यहाँ तपाईँहरूले उता भन्नु होला है। कुरा बुझ्नुभयो नि?
गृहमन्त्रीज्यू र हजुर हजुर
त्यो मैले बोकेर काम छैन कि, म त विषयवस्तु न बुझ्ने हो, काम गर्ने मान्छे त सरकार हो नि त, मैले त होइन। अब मैले पुलिसलाई अर्डर दिँदा ऊ जाने पनि होइन, पक्री भन्दा पक्रिने पनि होइन। त्यसले गर्दा गृह मन्त्रालयसम्म पुग्ने काममा चाहिँ म तपाईँहरूलाई सहयोग गर्छु नि त।
गृहमन्त्रालय चाहिँ गृह।